3 दिन अघि महानगरले लगाएको ताला भर्खरै होटेल सञ्चालकले फोड्दै गरेको यो दृश्य हामी तपाईहरुमाझ देखाइरहेका छौँ। यो हो अनामनगरको क्विन्स किचन, जहाँ 3 दिन अघि महानगरले सिल गरेको थियो। अन्तत आज महानगरको निर्णय विपरीत होटेल सञ्चालकले आफै ताला फोड्दै गरेको यो दृश्य हामी तपाईहरुमाझ देखाइरहेका छौँ। दर्शकवृन्द, यो होटेल काङ्ग्रेस निकट व्यक्तिहरूको हो भनेर पनि बुझिएको छ। भर्खरै मात्र होटेल सञ्चालकले अदालतबाट स्टे अर्डर लिइसकेपछि ताला फोडेर भित्र प्रवेश गरिसकेका छन् र भित्रको यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ। होटेल सञ्चालकले घरबेटीलाई भाडा नतिरेको र सम्झौता विपरीत होटेल सञ्चालन गर्दै आइरहेको भनी ओडामा परेको उजुरी अनुसार महानगरको प्रहरी आएर होटेल सिल गरेको अवस्था थियो।
6-7 लाखको मेसिन थियो यहाँ, कफी मेसिन कति छ।
मेसिन कफी थियो 7 लाख त
एसीहरू हेर्नुहोस्, यहाँ यसरी फालिएको छ। यो अधिकारै छैन, किनकि उहाँले लेखेकै छैन यसमा, होइन कुनै आदेशै आएको छैन। यसरी गर्न मिल्छ भन्नुहोस्? मिल्छ? मिल्दैन नि।
तपाईँ पनि यही काम गर्नुहुन्छ? स्टाफ हो तपाईँ पनि? केमा काम गर्नुहुन्थ्यो? रिसेप्सन कि यता किचन? रिसेप्सनमा।
म त भर्खर एक महिना त भयो काम गर्न थालेको।
ए
एकदम राम्रो थियो पहिला त। त्यस्तो अस्ति यत्तिकै छोडेर गएको, हामीले केही थिएन, केही गराएको थिएन अस्ति, यत्तिकै छोडेर गएको, आज यस्तो।
व्यक्तिगत मान्छे लाग्यो हो यसमा, डोजर होइन।
हो हो
व्यक्तिगत मान्छेले जुन आफूले जुन अस्ति गर्नुपर्ने जुन उसले गरेको थियो, जुन हामीलाई व्यवहार, त्यसले रातारात नै यो गरे हो, यो घटना गरायो रातारात।
अँ अँ रातारात पुलिस ल्याएर आएर हो?
कति निर्दयी मान्छेहरू। पुलिस छैन, होइन, पुलिस नितान्त होइन, पुलिस यसमा अस्ति पुलिस होइन, योले आफ्नै शैलीमा आएर, यो आफ्नै शैलीमा आएर अदालतको निर्णयलाई चाहिँ उसले अपव्याख्या गर्दै, उसले मिच्दै।
तर
हजुर,
त्यो रात तपाईँलाई भत्किन्छ भन्ने थाहा थियो?
थाहा थिएन, हामीले यो सोचेको पनि थिएन, कल्पनासम्म गरेका थिएन। मान्छे यतिसम्म निर्दयी हुन्छ।
यस्तो कसले बनायो यस्तो, यो विषयमा बताइदिनु न।
धन्यवाद पत्रकार साथीहरू सबैलाई।
अलिक ठुलो स्वर है, कोही नबोल्नु है, साइड टक नगरौँ।
यो विषम परिस्थिति तपाईँले प्रश्न गर्नुभयो, प्रश्नमा केन्द्रित रहेर मैले एन्सर उत्तर दिनु पर्दाखेरि यो चाहिँ नि एउटा 29 नम्बर वडाको कुश ढकाल भन्ने वडा अध्यक्ष र यो तथाकथित हामीले सञ्चालन सुरु गरेको करिब 3 वर्ष पुरा भयो र अहिले जो घरधनीबाट यो व्यवसाय धीरज सापकोटा लगायत का व्यक्तिले सञ्चालनमा ल्याउनु भएको थियो। सुरुवाती अवस्थामा 4 जना सेयर होल्डर हुनुहुन्छ उहाँहरू। उहाँहरूले जति बेला सुरु गर्नुभयो त्यस पछाडि हामीलाई थाहा नदिई कोरोना सुरु भयो। कोरोना सुरु भइसकेपछि थाहा नपाइकन पुरानो जग्गा धनीले बेच्दै जानुभएछ दुई चरणमा र अहिले पछिल्लो जो जग्गा धनी नयाँ आउनुभयो उहाँले चाहिँ नि लिएको करिब 9-10 महिना भयो र उहाँले चाहिँ नि एक्कासी म एउटा समाजसेवी पनि भएको कारणले म चितवनतिरै आफ्नो समाजसेवामा व्यस्त रहिरहेको अवस्थामा र यी धीराज पनि त्यही परिस्थितिले घरायसी व्यवसायको कारणले यिनी पनि चितवनमै थिए र यहाँ स्टाफहरूको भरमा सञ्चालन भइरहेको अवस्थामा एकाएक स्टाफहरू हार गुहार गर्दै रुँदै कराउँदै फोन आयो, उनलाई फोन आयो, मलाई पनि आयो, सर हामीलाई केही पनि थिएन, हामीलाई फोन आयो।
तपाईँलाई पूर्व जानकारी केही थिएन?
फोन आएपछि स्टाफहरू रुँदै हामीलाई मार्ने धम्की दियो, यहाँबाट गइहाल, मैले जग्गा किने, तिमीहरूले यहाँ बस्न पाउँदैनौ, तिमीहरूको अब आजदेखि तिमीहरूको अधिकार नै छैन भन्दै यो तथाकथित शैलेन्द्र गुरागाई नाम गरेको व्यक्ति जो अहिलेको नयाँ धनी र उसको छोरा सिर्जेश गुरागाई र धम्की दिने व्यक्ति चाहिँ नि शैलेश गुरागाई नै हो। र आइसकेपछि मैले यहाँ कार्यरत कर्मचारीहरूलाई तिमीहरू नआत्तिऊ, कानुन छ, कानुनले न्याय दिन्छ, पुलिस प्रशासन छ, तिमीहरू डराउनु पर्दैन, त्यो धम्की दिने व्यक्तिसित कति पनि विचलित नभइकन बस्नु भनेर अनुरोध गरेँ र उनीहरू बसिरहेको अवस्थामा हामी काठमाडौँ आयौँ। आएर त सम्बन्धित व्यक्तिलाई बोलायौँ। बोलाएपछि उनीले चाहिँ नि हामीसित ठाडो अनुहार हेरेर जवाफ दिन पनि सकेनन्, स्पेसली मसँग र उनको कर्मचारीहरू मात्र बोलिरहेको अवस्था थियो। र मैले कर्मचारी यहाँ कार्यरत स्टाफहरूलाई सप्रमाणलाई म बोलाउँछु, तपाईँले के धम्की दिनुभयो भनेपछि उनी उठेर भागे। कर्मचारीहरूलाई जिउ मार्ने धम्की, बाहिर हिँडिसन् तेरो खुट्टा भाँचिदिन्छुदेखि लिएर सबै प्रमाण हामीले राखेका छौँ। ती कर्मचारीहरू पनि यहीँ छन्, केही कर्मचारी छोडेर गए, केही कर्मचारी यहीँ पनि धम्कीको कारणले छोड्यौँ, हामीलाई त मार्ने धम्की दियो, के गर्नु, त्यहाँ बस्यो भने जिउ ज्यानै सुरक्षा नहुने भयो, अब के गर्नु त भनेर कतिले छोडेर गएको अवस्था नि पछि उहाँहरूको गुनासो सुन्नमा आइरहेको छ। र अहिले हाल कार्यरत अनि त्यस पछाडि वकिलहरूलाई हामीले सल्लाह लियौँ र धीराज सापकोटा लगायतको टिम र म पनि एउटा यसको संरक्षक भएको कारणले सल्लाह लिएपछि कानुनी राज कानुनी हिसाबले लड्नुपर्छ यो लडाइँ भनेर हामीले अदालतको ढोका ढकाउन पुग्यौँ। हामीले निवेदन दियौँ र अदालतले सम्मानित अदालतको गरिमामय फैसलाबाट हामीलाई चाहिँ अन्तरिम आदेश दिएर त्यसको छ।
एकचोटि देखाइदिनु न सबैलाई।
धीराज देखाउ तिमीले यो ब्यागबाट निकाल्यो, भइसकेको छ।
त्यो भइसकेको छ। त्यो महानगरपालिकाले गेटमा टाँसेको सूचनामा त तपाईँहरूले भाडा नतिरेको र खाली गर्नलाई अनुरोध गर्दा पनि पटक पटक गरेको अनुरोधलाई नस्वीकारेको कारणले गर्दा तालाबन्दी गरेको भनेर लेखाएको छ नि त।
र यो गलत, यही त म भन्दैछु। वडा अध्यक्ष एउटा घर जग्गा धनीको प्रभावमा परेर उसले चाहिँ पदीय मर्यादा बिर्सेर जनताको सेवाको उसले चाहिँ भ्रष्टाचार गरेको छ। त्यही कता कर्मचारीहरूले पनि नाम नभन्ने शर्तमा उसको पोल खोलिरहेका छन्। यसले यस्तो कामहरू यो वडामा बसेर घृणित काम धेरै गरेको छ वडा अध्यक्षले। त्यस कारण यो वडा अध्यक्ष चाहिँ लायक छैन।
अब वडाध्यक्षले तपाईँहरूकै विरुद्धमा लाग्नुपर्ने कारण चाहिँ के त भन्नु न?
सुन्नुहोस्, त्यही त उसले पैसाले प्रभाव पार्यो, मैले भनिहालेँ त।
तपाईँहरूसँग मागेको थियो वडाध्यक्षले के?
हामीसँग मागेन, तर मेरो कुनै कर्मचारीहरूसँग मिलाइदिन्छु भन्ने कुरा चाहिँ गरेको रहेछ पहिला पूर्ववत अवस्थामा।
अनि
र हामीले त्यो म एउटा सामाजिक कार्यकर्ता पनि हो, म राजनीति थाहा छैन, त्यो कुराहरू छैन।
कति पैसाको डिल भएको रहेछ कर्मचारीसँग त्यो भन्नु
र म मेरो कुरा अलिकति प्रश्न हुने मौका दिनुहोस् न, प्रश्न मात्र अलि बढी भयो। जुन वडा अध्यक्षले कसरी गर्यो भन्ने कुरा आयो नि तपाईँले, उसले चाहिँ नि हामीलाई एकहोरो रूपबाट उसको प्रभावमा परेर अदालतको अन्तर्कालीन आदेश थियो र केही समय पछाडि अदालतले चाहिँ नि एउटा मुद्दाको फैसला गर्यो। त्यसको चाहिँ नि अन्तर्निहित वस्तु बाहिर नआउँदै अदालतको पूर्ण पाठ फैसला नआइकन कार्यान्वयन गर्ने पाउने कुनै कानुनी अधिकार छैन वडा अध्यक्षलाई। वडा अध्यक्षले अहिलेका चर्चित मेयर बालेन ज्यूको पनि नाम मुछेर बाहिर बालेनले पठाएको भन्ने हावागुजी फैलाएर बालेन जस्तो एउटा मेयर जसले एउटा महानगरको लागि एउटा राम्रो कार्य गर्दै आइरहनु भएको छ, उहाँको नाम मुछेर यहाँ चाहिँ आतङ्क मचायो। र मैले बुझेको थिएँ, मैले तत्कालीन अवस्थामा बालेनजीलाई फोन सम्पर्क गर्ने कोसिस गरेँ, उहाँको मोबाइल स्विच अफ थियो। फेरि मैले उपमेयरलाई सम्पर्क गरेँ, उहाँसँग कुरा भयो, उहाँले प्रश्न सोध्नुभयो तपाईँहरूलाई यो फैसला गरिसके पछाडि वाडाले तपाईँहरूलाई छलफलको लागि बोलाए कि बोलाएन, बोलाएको छैन। त्यस पछाडि यहाँ चाहिँ एउटा निकाय छ, सुनवाई गर्ने निकाय छ, त्यहाँ बोलाएको बोलाएन, त्यहाँ पनि छैन। त्यहाँबाट पत्र पठाए कि पठाएन छैन भनेपछि उहाँले पनि भन्नु अन्यायमा पर्नुभएछ, कानुनी कुरा निवेदन पेस गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर उहाँले पनि भन्नुभएको थियो। र हामीले यसै क्रममा अदालत समक्ष निवेदन पेस गऱ्यौँ अस्तिको दिनमा। र हिजो सम्मानित अदालतको फैसलाबाट पुनः रेस्टुरेन्ट सञ्चालन गरी वडा अध्यक्षकै नाममा यो निर्देशन यो चाहिने कार्यान्वयन गर्नुहोस् भनेर सम्मानित अदालतले पठाएको छ। यो पत्र यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। र आज यो यसरी तपाईँहरूलाई लिएर हामी चाहिँ नि यो प्राङ्गणमा छिर्दै गर्दाखेरि र यो दृश्य देख्दाखेरि यहाँ तपाईँहरू कतिपय यसको ग्राहक पनि हुनुहुन्थ्यो, कतिपटक यहाँहरू यहाँ आउनुभएको छ। पूर्ववत अवस्थामा यसको सौन्दर्यता कस्तो थियो र आज कुन कुरूप बनाइएको छ, सरासर कानुन सम्मानित अदालतको फैसलाको खिल्ली उडाएर अदालतको आदेशलाई नटेरेर कानुनी राज छैन भनेर डन प्रवृत्तिमा यो वडा अध्यक्ष र घरबेटीको मिलोमतोमा महानगरका केही प्रहरी नगर प्रहरीलाई प्रभावमा पारेर जुन कुरा बालेन शाहज्यू र उपमेयर दुवैलाई, मेयर साहब र उपमेयर दुवैलाई थाहा छैन जस्तो मलाई लाग्दछ, उहाँहरूले यस्तो अनैतिक काम गर्दै गर्नुहुन्न।
भने त्यो रेस्टुरेन्टमा ताला लाउन जो आएको थिए सबै प्रभावमा परेर आएको हुन् त्यसो भए।
अधिकांश सबै प्रभावमा परेर आएर तालचा लगाए। अब मलाई जहाँसम्म लाग्छ वडा अध्यक्ष र घरबेटीको मिलोमतो 100% हो र नगर प्रहरी जो छन् उनीहरूलाई प्रभावमा पारे या झुकाए या यो वडाको यो फैसला भनेर के गरेर ल्याए हुनसक्छ, त्यसमा रहस्य आफ्नो ठाउँमा छ। र अब तपाईँहरूलाई म यसको पूर्ववत अवस्था बताउँछु। यो जब यो प्रपर्टी हामीले लिँदै गर्दाखेरि यसमा सबै समाजका वरिपरि छिमेकीहरू हुनुहुन्छ, सबलाई सोध्न सक्नुहुन्छ। यसमा कलर पेन्ट पनि छैन, इनार पनि छैन, ढल पनि छैन। यो सबै सम्पूर्ण व्यवस्था यिनले करोडौँ लोन लिएर ब्याङ्कबाट यिनी लगायत चारजनाले लोन लिएर इनार तपाईँको वास्तु हेरेर इनार 3 ठाउँमा खन्दाखेरि बल्ल भेटिएर अहिले पर्मानेन्ट एउटा इनार खनेर आफै खनेको, ढल छैन, ढलको ठुलो पाइप राखेर यहाँदेखि पल्लो बाटोसम्म सबै व्यवस्थापन गरेको, कलरिङ गरेर सबै आफै संरचना बनाएर बसेको। अहिले भत्काएको टोयलेट त्योदेखि आधुनिक टोयलेटदेखि भित्र मार्बल टाइलिङदेखि लिएर सबै संरचनादेखि करोडौँ करिब 2.5 करोडभन्दा बढी लगानी गरेर ऋणधन गरेर व्यवसाय केही गरौँ भनेर गरेको व्यक्तिलाई आज आएर रोडको बास हुने गरी यसरी आतङ्क मचाउने कुन कानुन हो, यो कुन उद्देश्यले गर्यो? सबैले वडा अध्यक्ष भने वडाको अधिकार क्षेत्र के हो? वडा अध्यक्षले यो बुझ्नु पर्यो। जुन वडा अध्यक्षलाई जनताले जिताए एउटा आशा र भरोसा गरेर त्यो वडा अध्यक्ष बन्न लायक रहन्छन् भन्ने कुरो योबाट प्रमाणित भयो।
अब वडा कार्यालयले त तपाईँहरूलाई भाडा नतिरेको आरोप लगाएको छ, भाडा तिरेको प्रमाण छ तपाईँहरूसँग?
यही त यस हामीले तिरेको प्रमाण, हामीले आज मुद्दा परेको त बल्ल 8-9 महिना भयो। हामीले वडालाई राजस्व करिब 3 वर्ष जति बेला सञ्चालनमा रेस्टुरेन्ट आयो त्यति बेलादेखि नै वडामा बकाइदा तपाईँहरू गएर रेकर्ड माग्नुहोस्, घर बाल कर हामीले 3 वर्ष अगाडिदेखि तिरिरहेका छौँ। मुद्दा त अहिले बल्ल आएर 7-8 महिनादेखि नै चलेको छ,
घरबाल कर चाहिँ तिर्नुभयो, बहाल चाहिँ तिर्नु भएन भन्ने
सम्झौता पेपरमा साइन गर्ने उहाँ हो।
बाल तिरिरहेछ।
आरोप हो यो।
बाल नयाँ तिर्नलाई नयाँ घरबेटी सभद्र तरिकाले आएर हामीसँग मैले लिएँ, यसो यसो भयो, अब तपाईँ हामी बिच बसेर एउटा कन्ट्र्याक्ट गरौँ या मेरो मजबुरी यो छ यो अनुसार एउटा शर्त गरौँ भन्ने वातावरण उहाँले बनाउनु भएन। यद्यपि हामीले स्वविवेक प्रयोग गरेर हामीले चाहिने न्यायोचित तरिकाले मैले 3वटा निर्णय गरेको थिएँ, उनीहरू सबैको सल्लाह अनुसार 3वटा निर्णय म यहाँहरूलाई सुनाउँछु। पहिलो, तपाईँ हामीलाई जानकारी नदिकन गुन्डागर्दी शैलीमा तपाईँ प्रवेश गरेर मेरो स्टाफहरूलाई हाम्रो स्टाफहरूलाई धम्काउनु भयो, यो तपाईँले गलत गर्नुभयो। त्यसमा तपाईँ आउनुभयो, तपाईँले एउटा जानकारी लिएर आउनुपर्छ। तपाईँले मैले लिएर आउनु सर्वत्र तरिकाले आएर यत्रो करोडौँ लगानी गरेको जो व्यक्तिले किनेको छ त्यो व्यक्तिलाई फेरि यहाँ इनारदेखि घर, टोयलेट, बाथरुम सबै यो बनाएको स्ट्रक्चर प्लास्टरधरि गरेको छ। यसमा कैयौँ करोडौँको लगानी गरेर यसरी बनाएको यो संरचना उहाँलाई थाहा छ। थाहा हुँदाहुँदै उहाँले गुन्डागर्दी शैलीमा यसलाई लखड्छु भनेर नै 5 वर्षको कन्ट्र्याक्ट हुँदाहुँदै अझ बाँकी 2 वर्ष छ, बल्ल 3 वर्ष पुग्यो, 2 वर्ष अझै बाँकी छ कन्ट्र्याक्ट। कन्ट्र्याक्ट पिरियड नसकिँदै उहाँले जबरजस्ती आउनुभयो र मैले उहाँलाई शर्त के दिएँ भने ठिक छ, पहिलो नम्बर व्यवसाय गर्न खोजेको कोरोना महामारीले विक्षिप्त अवस्थामा भए पनि पुनः हामी उहाँहरू सञ्चालन गर्नुहुन्छ, अग्रिम 3-3 महिनाको भाडा दिनुहुन्छ, नयाँ एग्रिमेन्ट गरेर तपाईँ अगाडि आउनुहोस्, पहिलो नम्बर 1। दोस्रो नम्बर 1, यदि तपाईँलाई आवश्यकतै पर्यो तपाईँले भाडामा अब लगाउनुहुन्न अब उपरान्त भने समय दिनुहोस् र तपाईँले उचित लगानी भएको जो संरचना हामीले यहाँबाट उठाएर लान मिल्दैन, जस्तै इनार उठाएर लानु मिल्छ ल भन्नुहोस्, त्यसको उचित समाजले निर्णय गरेर त्यसको मूल्याङ्कन एउटा खालको हुनु पर्यो। टोयलेट बाथरुम आधुनिक बनाइएको थियो त्यसको एउटा खालको हुनु पर्यो। जुन कलरिङ गरियो, रङ रोगन गरेर यसलाई सौन्दर्यता दिएर बस्यो त्यसको हुनु पर्यो। मार्बल टाइल गरेर घरको पुरै डेकोरेसन चेन्ज गरिएको छ त्यसको हुनु पर्यो। जति पनि संरचना लानु मिल्दैन त्यसको उचित मूल्याङ्कन गरेर तपाईँ दिनुहोस् र बाँकी सामान चाहिने लान मिल्ने समय एउटा दिएपछि उहाँहरू लान सक्नुहुन्छ। त्यो दोस्रो। तेस्रो, तपाईँ त्यति पनि मान्नुहुन्न भने तपाईँले जति मूल्यमा उहाँले 14 14.5 करोड हालेर किन्नुभएछ त्यो मूल्यमा ऋणदान गरेर हामी पनि सहयोग गर्छौँ र यो क्विन्स किचनको परिवारले अर्को कुनै सपोर्ट लिएर केही व्यवस्थापन गरेर समय मिलेको खण्डमा त्यो मूल्य तिरेर उहाँहरू फेरि किनेर बस्न सक्नुहुन्छ। यो तिनवटा शर्त तपाईँ गरिदिनु। तिनवटा मध्ये तपाईँको रोजाइमा भन्दा पनि उहाँले तिनै कुरालाई लत्ताएर गुन्डागर्दी शैलीमा लखटेर आज यो खालको दुर्दशा मुद्दा मामिला गएर उहाँसँग कन्ट्याक्टै नभएपछि जब मुद्दा पऱ्यो त्यस पछाडि भाडा तिरेको छैन। यथार्थ कुरो यहाँहरूले बुझ्न जानुपर्छ।
6 महिना भयो भाडा नतिरेको।
यस, जब मुद्दामा आयो, मुद्दा आएपछि उहाँ नयाँ हो, उहाँ घरधनी भनेर हामीसँग उहाँले एग्रिमेन्ट गरेन भाडा तिर्ने हो।
हजुर।
उहाँले एग्रिमेन्ट गर्न आउनु भएको छैन त हामीले कसलाई तिर्ने भाडा ल भन्नुहोस्। 9 महिनादेखि मुद्दा पऱ्यो, हामी तिर्न तयार छौँ, पैसा लिन आउनुहोस् भनिरहेछौँ, मासिक 50,000को दरले राजस्व बुझाइरहेको छ, त्यो तिर्न तयार छ उनीहरू, लिन आउनु सन्दा आएको छैन, मुद्दा परिराखेको छ। अनि उहाँले चाहिँ नि यो त हल्ला फिजाएर तिर्न सकेन, यसो गरौँ भनेर वडा अध्यक्षलाई प्रभावमा पारेर यो खालको गतिविधि गरेर आज यो विध्वंसकारी परिस्थिति निर्माण गरेर यो बदमास, यस्ता बदमासलाई समाजले चिन्नुपर्छ। र केही अस्तिको पटक 3 दिन पहिला जब यो ताल चलाउने क्रममा वडा अध्यक्ष र नगर प्रहरी केही लिएर आयो, ती परिस्थिति जो आयो उहाँले प्रभाव पारेर केही मुठीभर। अब मैले यहाँहरूलाई सञ्चार जगत भनेको देशको चौथो अङ्ग हो, म सम्मान गर्छु। तपाईँहरू भनेको देशको मार्ग निर्देशक हो। समाजमा हुने सत्य तथ्यलाई हुबहु कलाई क खलाई ख, सूर्यलाई सूर्य, चन्द्रमालाई चन्द्रमा भनेर यहाँहरूले सबै सामुन्ने उजागर गर्ने यहाँहरूको नैतिक अधिकार हो र म त्यसैमा विश्वास गर्छु। म एउटा राजनीतिज्ञ पनि हुँ, समाजसेवी पनि हुँ, तसर्थ म तपाईँहरूप्रति त्यो आशा गर्दछु। र केही तथाकथित उहाँहरूबाट परिचालित मिडियाहरूले के लेख्नुभएछ भने प्रधानमन्त्रीसँग जो सम्मान्य प्रधानमन्त्री मेयर साहबसँग जोडेर मुद्दा जित हारको संज्ञा दिएर यो खालको बङ्गाएर उहाँहरूले युट्युबबाट आफ्नो भ्यूहरू बढाउने, एउटा आफ्नो लोकप्रियता बढाउने खालको काम गर्नु, यस्तो सस्तो लोकप्रियता खालको पत्रकारिता नगर्नु हुन पनि उहाँहरूलाई जसले गर्नुभयो उहाँहरूलाई म
ल अब तपाईँहरूको लगानी त यो पुरै तहस नहस भइसकेको अवस्थामा हामीले देख्यौँ, अब के गर्नुहुन्छ तपाईँहरू, विकल्प के छ?
सुझाव दिन चाहन्छु। अब हामी क्विन्स किचन परिवार, मेरो धीरज सापकोटा भतिज लगायत जो परिवार छ, हामी तपाईँहरूसँगै सामाजिक न्याय माग्दछौँ। अब भन्नुहोस्, अदालतले न्याय दिएको छ, यसको क्षतिपूर्ति उचित मूल्याङ्कन गरेर क्विन्स किचन परिवारले पाउने कि नपाउने म तपाईँहरूलाई नै प्रति प्रश्न गर्छु, तपाईँहरू भन्नुहोस्।
पाउनुपर्छ कि पर्दैन?
होइन, यहाँ देख्दा त एकदम दयनीय अवस्था देख्यौँ हामीले, किनकि कुनै पनि व्यवसायीको लगानी यस्तो बनाउनुको लागि गरिएको लगानी होइन।
यस, अब डेफिनेटली तपाईँहरूले न्याय दिनुपर्छ। अदालतले न्याय दिइसकेको छ, सम्मानित अदालतले फैसला गरेर न्याय दिएको छ। अब तपाईँहरू समक्ष क्विन्स किचन परिवार हामी चाहिँ न्यायको अपेक्षा गर्दछौँ। त्यसको क्षतिपूर्ति उचित मूल्याङ्कन गरेर पाउनु पर्यो र यस्ता बदमास समाजका धमिला किराहरूलाई सबैले चिन्नु पर्यो र यो सामाजिक सञ्जालमा आउने हरेक खालका विषयहरू सत्य तथ्य हुँदैनन् भन्ने कुरो योबाट प्रमाणित छ। 3 दिन अगाडि उहाँले त्यसैलाई बढाएर ओहो भन्ने महानगरले गरेको भनेर महानगरको हवाला दिएर महानगरको मेयरलाई नै बदनामित गर्ने काम गर्नुभयो र त्यसमा सेयर कमेन्टहरू भ्यूहरू आउने नबुझिकन बिचरा कतिपय नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कमेन्ट लाइक पनि गर्नुभएको छ। तसर्थ समाचार सम्प्रेषण हुँदैमा सबै सत्य हुँदैन भन्ने कुरो योबाट आज प्रष्ट भइसक्यो। सम्मानित अदालतले न्याय दिइसकेको हुनाले अब आइँदा यस्ता तथाकथित विषयहरू मिडियामा आउँदै गर्दा पनि आम नागरिकले पनि सचेत भएर कमेन्टहरू गरिदिनु हुनको लागि विशेष अनुरोध गर्दछु।
सर, अब महानगरपालिकाका मेयर बालेन शाह एकदमै व्यस्त हुनुहुन्छ, तपाईँहरूले सहज रूपमा भेट्न सक्ने अवस्था छैन।
एकदमै व्यस्त हुनुहुन्छ।
उहाँलाई के भन्नुहुन्छ हाम्रो माध्यमबाट?
मैले बालेनजीको पवित्र उद्देश्य बोकेर जो महानगरको मेयर बनेर भारी बहुमतले उहाँ चाहिँ मेयर बनेर आउनुभयो, उहाँलाई जनताले ठुलो आश गरेको छ, भरोसा गरेको छ। उहाँले हो यस्तै तथाकथित व्यक्तिहरूको कुरा उहाँले सुन्नुहुन्न भन्ने मलाई विश्वास छ, सुन्नु पनि हुँदैन भन्ने पनि सुझाव दिन चाहन्छु। र उहाँको नाम यसरी जोडिएर अहिले उहाँले जुन अभियान चलाउनु भएको छ महानगरलाई सफाइ गर्ने, महानगरलाई एउटा सफा हराभरा महानगर बनाउनेदेखि लिएर उहाँका विभिन्न एजेन्डाहरू छन्, त्यो एजेन्डालाई साथ पुर्याउनको लागि उहाँलाई कुनै कसैले तथाकथित रूपबाट वडा अध्यक्ष यस्ता उहाँकै महानगर अन्तर्गतका यस्ता वडा अध्यक्ष अथवा अरू कम्युनिटीले केही विषय लिएर आयो भने त्यो विषयलाई गहन तरिकाले उहाँले अध्ययन गरेर सत्य तथ्य पत्ता लगाएर एक्सनमा गएर पीडितलाई न्याय दिने काममा उहाँ बालेनजीले गर्नुहुनेछ र गर्नुपर्दछ भन्ने मैले सुझाव सल्लाह र अपेक्षा राख्दछु। उहाँले पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ।
ल अब धीरजजी तपाईँ सञ्चालक हुनुहुन्छ होइन, भित्र छिर्नुभयो, यस्तो अवस्था देख्नुभयो है, यस्तो थियो तपाईँहरू बाहिर निक्लिँदा?
हजुर बाहिर धन्यवाद पहिला। अब हजुरहरूलाई हुन त मेरो भरत साहबको अङ्कल हुनुहुन्छ, एउटा संरक्षक पनि हुनुहुन्छ क्विन्स किचनको, म सञ्चालक छु, अरू साथीहरू पनि हुनुहुन्छ। यो अब एकदम अब अहिले हजुरहरूलाई भन्दा नि अब भने नि अब उहाँले बिचमा भनिसक्नु भयो, त्यही पनि एकचोटि थोरै जोड्न चाहेँ। अब कतिपय साथीहरू त तपाईँहरू आउनुभएको थियो, हाम्रो पुण्यजी पनि आएर बस्नुभएको छ, उहाँलाई नि प्रत्यक्ष रूपमा सोद्धा हुन्छ, धेरै कुराहरू उहाँलाई यो भवनको कुरामा होइन केही देख्नुभयो।
होइन, यहाँ त हामी पनि आएको थियौँ, हामीलाई पनि थाहा छ यसको पूर्ववत अवस्था कस्तो थियो भन्ने कुरा।
अब यो त विगत यसलाई त यस्तो तहस बनाइदिनु भयो उहाँले, तँलाई रोडमा ल्याइदिन्छु भन्ने हिसाबले जानुभएको थियो, त्यही किसिमले सोचेर खास किन यसो गर्नुभयो होइन। अब यो हजुर ल्याउन खोज्नु भएको उहाँले ल्याउनु भयो।
रोडमा त ल्याए नि होइन र?
अब ल्याउने त्यसलाई चाहिँ अब कुन हिसाबले हजुरहरूले विचार गर्नुहुन्छ? फैसलालाई हजुरको अदालतको फैसलालाई चाहिँ तपाईँहरूले एउटा सम्प्रेषण गर्ने हिसाबले कुन हिसाबले सोधिदिनुहुन्छ, उहाँले कसरी बुझिदिनुहुन्छ? अब यो गर्न न्यायोचित हो कि होइन? यस्तो गरेको यो त पक्कै न्यायोचित देखिँदैन पनि जस्तो लाग्छ। यसले गर्दा फेरि पनि अरू ठाउँमा अरू हिसाबमा यस्ता किसिमको घटनाहरू नभइदिउन् उनीहरूलाई एउटा आफ्नो मेरो एउटा आग्रहसहित उहाँले जसरी यो देखा गर्नुभयो, फेरि उपरान्त अरू उहाँले त धेरै ठाउँमा घर भाडा लगाउनु भएको छ, उहाँले अरूतिर पनि गर्नु होला।
यो रेस्टुरेन्टभित्र छिर्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो धीरजजी?
यो चाहिँ
आफ्नो पसिनाको कमाइबाट बनाएको रेस्टुरेन्ट यस्तो देख्दा कस्तो फिल भयो तपाईँलाई?
यसको लागि त हजुर अब बोल्ने कुनै नि शब्द छैन अहिले भन्दाखेरि, अब धेरै नै एकदम स्तब्ध बनाइदिनु भयो। मैले सोचेको थिइनँ उहाँले यतिसम्म चाहिँ गर्नुहुन्छ भनेर होइन। गर्नु होला, ठिक छ, समाजमा आउनु होला, बुझ्नु होला होइन, तलमाथि कुराहरू हुन्छन्, लगानी धेरै गऱ्यौँ ठिक छ, कोरोनाले गर्दा मार्न पर्यो, त्यो पनि थोरै भए पनि बुझ्नु होला। अहिले आएर कमसेकम यो भवन उहाँको भवन कस्तो किसिमको बनाइएको थियो त्यतिले नि त उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँले यो भत्कारै गराउनु पर्ने त थिएन, हामीलाई निकाल्नको लागि उहाँले रातारात यो रातारात वरिपरिको मान्छेलाई सुन्दै नदिकन भत्काउनु पर्ने स्थिति के थियो होला? एउटा गेटबाट छिर्न नसक्ने, छिर्नु मन नहुँदा नहुँदै छिर्नुपर्ने बाध्यता बनाउनु भयो उहाँले, ताला फोर्नुपर्ने बनाउनु भयो, आफूले बनाएको ताला आफूले लगाएको आफूले बनाएको गेटलाई फोर्नुपर्ने अहिले यो सिर्जना गराउनु भयो उहाँले। अब यो कतिसम्म दादागिरी होला? सबैजना हजुर पत्रकारज्यूहरू हुनुहुन्छ, हजुरहरूले पक्कै बुझिनु भएको छ, दर्शकबिनहरूले पक्कै बुझ्नुहुन्छ र उहाँले पनि पक्कै बुझ्नुहुन्छ होला भन्ने लाग्छ। न्यायोचित रूपमा अब धेरै कुराहरू छन्, क्षतिपूर्तिको कुराहरू धेरै कुराहरू छन्।
कति क्षति भयो? कति
हजुरको 3.5 करोडभन्दा ओभर गइरहेछ, 2.5 ओभर सुरुमा लगानी गरियो, त्यसपछि 1.5 करोड फेरि हजुरको 1.5 करोड रिलायन्सबाट ब्याङ्क लिएर हालेछ, ब्याङ्कबाट लोन गरेर हालेछ।
यहाँ काम लाग्ने केही सामान बाँकी छैन। अब
हजुरको स्टाफलाई सेलेरी खुवाउन, स्टाफलाई पाल्न मात्र कति लाग्छ होला हजुरको 3 वर्षसम्म व्यापार नहुँदाखेरि?
बिमा गर्नु भएको छैन यसको इन्सुरेन्स छ कि छैन?
हजुर यसको इन्सुरेन्समा हजुरको सबैतिर उमा अब के भन्छ यो सरकारी कार्यालयहरूमा सबै भन्ने क्यामा उ गरेको छ हजुरको इन्सुरेन्स भनेर। इन्सुरेन्सकोमा चाहिँ जहाँसम्म लाग्छ त्यो मैले अडिटरलाई सोध्नुपर्छ मैले चाहिँ होइन। म पनि बाहिर व्यस्त कारणले बाहिर हुने भएको हुनाले म धेरै जसो बाहिर हुन्छु। त्यहाँ स्टाफहरूले गर्दाखेरि अघि नै भनिसक्नु भयो, स्टाफहरूलाई आउने धम्काउने उ गर्ने कुरा भएपछि म अहिले थोरै समय मात्र यहाँ बस्न पाएँ। मलाई समेत मेरो कपडा धरी निकाली ननिकालिकन हजुरको बाहिर निकालिदिनु भयो। स्टाफहरूलाई कपडा धोएको एउटा चिसो चप्पल पनि लाउन दिनु भएन। त्यो अवस्थामा निकालेर अहिले तुरुन्तै यो अवस्था बनाउनु पर्ने त उहाँले कसरी के सोचेर गर्नुभयो? अब उहाँलाई थोरै सुझाव दिन चाहन्छु यही हो।
अब तपाईँ यहाँभित्र तपाईँको अलिकति केही काम लाग्ने कुराहरू छ कि छैन?
अब यहाँ त हाम्रो सबै सामानको सबै यहीँ छ, सामानहरू सम्पूर्ण सामानहरू जुन जति लगानी गरेको एउटा कुनै चिज लगिएन। हाम्रो पर्सनल रूपमा भाइहरूले आफ्नो भएको कपडा दुई चारवटा लग्यो होलान् हतार हतारमा, त्यति नै हो।
काम लाग्ने अवस्थामा छ कि छैन?
अब हेर्न पाइएन सर, हेर्नुहोस् अब बल्ल आउँदैछु म पनि हजुर सँगसँगै छिर्या, म छिरेको थिएन, उहाँले बन्द गर्नुभयो अस्ति तपाईँको 3 दिनपछि बल्ल आउँदैछौँ, हेरेको छैन, उहाँले हामीलाई कुनै जानकारी दिनु भएन। अब कुन अवस्थामा राख्नुभएको छ, कुन अवस्थामा थियो, अहिले हेर्नुहोस् कुन अवस्थामा छ। यो कुनै लगेर कतै लगेर राखेर गर्ने खालको सायद देखिएको छैन।
घरका झ्यालहरू पनि तोडेको अवस्थामा छन्। यो चाहिँ तपाईँले बनाउनु भएको थियो झ्याल कि कसो? यो बिल्डिङ
हजुर हामीले सुरुमा गर्दा पुरा जस यसरी नै हजुरको झ्याल चाहिँ यस्तो फुटेको भन्नाले चर्केको अवस्था, फ्रेम भएको र सिसा चाहिँ हामीले हालेको अवस्था थियो। उहाँहरूले यो पुरै भत्काउनु भएको छ अहिले। यिनीहरू झ्यालहरू पुरै हामीले सबै हो यो तलको जुन यो छ नि यो सिसा हेरौँ हजुर,
तपाईँहरूले जे जे बनाउनु भएको थियो त्यो चाहिँ भत्काइयो।
त्यो बाहेक त सबै हजुरको यो भवनको पुरै अन्डरग्राउन्डदेखि लिएर यिनीहरू हजुरको ढल इनार तपाईँको पुरै यो किचनको बाइलहरू हेर्न, यता किचनतिर जाउँ होइन, किचनको सामानहरू हेर्नुहोस्, यो पुरै सबै नयाँ हो हजुरको। टाइलदेखि मार्बल तपाईँको न कि हजुरको प्लास्टर धरी, यो पानी चुहेर हजुरको यहाँ पानी चुहेका ठाउँहरू छन् त्यसलाई प्लास्टर धरी गरेर त्यो भत्केको अवस्थामा भएको अवस्थालाई प्लास्टर गरेर रङरोगन टोटली सम्पूर्ण रूपमा हामी आफैले पुरै सम्पूर्ण गरेर म आफै बसेर आफै खुद यो ढुङ्गा उचालेर गराएको ठाउँमा हेर्नु, अहिले आफैले आएर यो छिर्नलाई यतिसम्म गर्नुपर्ने यस्तो व्यवहार देखाउनु भयो।
आफैले
अब के गर्नुहुन्छ तपाईँहरू?
अब न्यायालयको कुरा हो, अब हजुरहरूको कुरा हो, हजुरहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले थोरै सपोर्ट के गर्न सक्नुहुन्छ तपाईँहरूबाटै हामीले आश गरेका छौँ।
हामी त जे हो त्यही देखाइदिन्छौँ।
अब अदालतबाट त्यो कुरा हो, अदालतबाट यो आइसकेको छ। अब उहाँ छलफलमा आउनुहुन्छ नआउनुहुन्छ, अब फेरि पनि गुन्डागर्दी शैलीमै जानुहुन्छ कि बाटो बाटोमा स्टाफहरूलाई धम्काउने रूपमा जाने कि भित्र आएर रक्सी खाएर बियर खाएर आएर त्यो गुन्डागर्दी शैलीमा फेरि त्यो अब गरेर त देखाइसक्नु भयो, अब त विकल्प केही पनि छैन। अब उहाँले के सोच्नुहुन्छ त्योमा भने उहाँलाई बोलाइरहेछौँ। अब एउटा न्यायिक रूपमा चाहिँ सच्चो रूपमा चाहिँ न्याय हुन्छ भन्ने चाहिँ आश गरेका छौँ, त्यही हो।
आफ्नै आफ्नै घरबेटीले यसरी संरचना भत्काइरहँदा त उहाँहरूको संरचनामा पनि क्षति भयो, उहाँहरूको सम्पत्तिमा पनि क्षति भयो। आफ्नै भाडामा बसेको मान्छेको र आफ्नै सम्पत्तिमा पनि तहस नहस हुने गरेर उहाँले भत्काउनुको पछाडि यति ठुलो रिसिपी हो कि के हो खास?
हजुर रिसिपी नै भन्नुपर्छ कि अब खै के भन्ने, पहिला त एकदम गेस्ट उहाँ मेरो ग्राहक एकदम आदरणीय दाइ दाइ बुवा होइन, आफै आएर बस्नुहुन्थ्यो यहाँ, उहाँले खानुहुन्थ्यो। यो गेटबाट छिर्ने बेला उहाँले थोरै आफै बनाइदिनु भयो, गर्नुहोस् राम्रो भनेर। पुरानो भवनलाई उहाँले आफै देख्नु भएको थियो, चलाउनुहोस् भने हो भने जस्तै अङ्कलले अघि सबै चलाउनुहोस्, हजुरले लिनुहोस्, हामीलाई सुहाउँदो रूपमा जे जे हाम्रो लान मिल्छ ठिक छ, लान मिलेर टाइम दिनुहोस्, त्यही अनुसार लान्छौँ, लान नमिल्ने त्यही अनुसार हाम्रो क्षतिपूर्तिलाई व्यवस्था गरिदिनुहोस् भनेर त्यहाँसम्म रिक्वेस्ट गऱ्यौँ। उहाँ कहिले पनि त्यो समझदारीमा आउनु भएन र अन्तिममा हामी बाध्य भएर अदालतको ढोका ढकढकाउन गयौँ। त्यसपछि स्टे अर्डर भएको, निषेध आज्ञा भएको समय थियो त्यतिखेर। तत्काल 23 गते हजुरको एक दिन अगाडि चाहिँ पेपर आएर वडा अध्यक्षलाई प्रभावमा पारेर हजुरको वडा अध्यक्षले तुरुन्त आएर खारी गर भनेर हामीलाई यहाँ त्यो एउटा गलत तार निकाल्नु भयो। त्यसको 2 दिनपछि हजुर हजुर
भनेपछि पैसाको चलखेल छ होइन त यो घटनामा? यो घटनामा पैसाको चलखेल छ।
त्यसलाई त अब कसरी भनौँ, अरूले भनेको कुरा मलाई सत्य मान्नु त त्यो त राम्रो के होइन, त्यो त्यसलाई त्यो नभनौँ। त्यो आधारित पृष्ठभूमि हेर्दाखेरि यो गतिविधि 3 दिनभित्रमा गलत तारा निकालेर हजुरको 3 दिनभित्रमा यसरी अरूले बनाएको संरचना, यो मैले बनाएको संरचना, म आफै मेरो आफ्नै कसिनाले कमाएर म आफैले यो ढुङ्गा उचालेर बनाएको हजुरको यो सिसा हेर्नुहोस्, यो सिसा यो उहाँले सिर्फ जग्गा किन्नुभयो, ठिक छ, यो सबै किन्नुभयो उहाँले किन्नुभन्दा अगाडिको जुन सुरु के अरे गणेश विलास जोशीको नाममा जुन जग्गा छ हजुरको लालपूर्जा छ, उहाँले जुन हामीलाई कन्ट्र्याक्ट गरिदिनु भयो, त्यसपछि उहाँ चौथो व्यक्ति हो अहिले। उहाँ चाहिँ बिचमा कति जानुभयो कति उहाँहरू सम्पर्कमै आउनु भएन, एकजना पनि हामीसँग आउनुभयो, को आउनुभयो, एक गुन्डागर्दी शैलीमै आउनुभयो उहाँहरू जहिले पनि। अहिले उहाँले लिनुभयो, उहाँलाई त्यो सबै कुरा थाहा थियो, थाहा हुँदा हुँदै नै अब यो अवस्थामा पुऱ्याउनु खोज्नुभयो उहाँले चाहिँ।
तपाईँ अब यी सामानहरू निकालेर अन्य ठाउँमा तपाईँको व्यवसाय सुरु गर्नुहुन्छ कि अथवा फेरि यहीँसम्म मुद्दै लडेर तपाईँ फेरि सञ्चालन गर्नुहुन्छ?
अब त्यसलाई हाम्रो अब हजुरको हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, सल्लाहमा गर्छौँ। त्यसपछि अब निकायहरू प्रत्येक निकायमा जानकारी गराएका छौँ र उहाँसँग पनि बस्ने वातावरण भयो, उहाँसँग हामी बस्ने अझै पनि हाम्रो ठिक छ सल्लाह छ, सुझाव चाहिँ यहीबाट उहाँले सुन्नुहुन्छ पक्कै होइन, देखिरहनु भएको छ।
हस्
अब कसरी हुन्छ यसलाई सहज रूपमा चाहिँ हुन्छ होला, हामीलाई न्यायिक रूपमा चाहिँ निर्णय हुन्छ भन्ने।
हस्, thank you sir.
धन्यवाद धन्यवाद।
कस्तो लाग्यो?
चिया खाजा सबै अड्डा हो। मलाई वास्तवमा अस्ति जुन भरतजीको मैले भिडियो हेरेँ, मलाई लागेको थिएन कि क्विन्स क्याफेमै ताला लागेको हो भन्ने मलाई थाहा थिएन, किनभने उहाँको अन्त पनि व्यवसाय होला, क्विन्समा चाहिँ नहोला भन्ठानी। तर उहाँले आज बिहान मलाई फोन गरेर के भन्नुभयो भने, तपाईँ मेरो आँखाबाट आँसु आयो, भित्र सबै तोडफोड गरेको रहेछ, हेर्नुहोस् त तपाईँ त्यो दुवै चाहिँ जग्गे चाहिँ सिँगारेको हाम्रो रेस्टुरेन्ट अहिले एउटा खण्डहर भूत बङ्गला जस्तो, भूकम्प पछिको संरचना जस्तो, डोजर हानेपछिको संरचना जस्तो भयो, एकचोटि आएर हेरिदिनुहोस् न भन्नुभयो। मैले सोचेको थिएँ यति रौद्र कुरूप होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर अचम्मको कुरा के हो भने म यहाँभित्र पसिसकेपछि वास्तवमै मलाई एकदम आँसु नै आयो, किनभने मैले सोचेको थिइनँ होइन। प्रश्नभन्दा दुई तिनवटा कुरा हो। एउटा, पत्रकार मित्रहरू तपाईँहरू सबै कुरा वाकिफ, वेल अन्डरस्टुड हुनुहुन्छ। बालेनजीको नाम दिएर हङ्गामा भयो र बालेनजी भर्सेस हाम्रो यो रेस्टुरेन्टको ओनरको एउटा युद्ध जस्तो देखाइयो र प्रधानमन्त्रीको पावर पनि निस्तेज भयो भनियो। तर यथार्थ के रहेछ भनेर बुझ्दै जाँदा त बालेनजी जसले अहिले सहरलाई व्यवस्थित गर्न केही राम्रो कदम चालिरहनु भएको छ, उहाँको नाम दुरुपयोग गरेर वडा अध्यक्षले बदमासी गरेर यो काम गरेको भनेर उहाँले भन्नुभयो हाम्रो भरतजीले। अनि आज म त सम्मानित अदालतको पत्र हेरेँ उहाँसँग, सम्मानित अदालतले सिधा आदेश दिएको छ, फैसला सुनाएको छ र सम्मानित अदालतले यो काम, यो गर्नु गराउनु, यो व्यापार निरन्तर गर्नु भन्ने जुन आदेशको कपी छ उहाँहरूले सम्मानित अदालतबाट हामीले कानुनी राजमा विश्वास गर्नुपर्छ, त्यो बोकेर आउनुभयो। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो यस्तो राम्रो थियो यो ठाउँ, तपाईँहरू पनि आउनु भएको छ, अधिकांश पत्रकार मित्रहरू यहाँ पुरै तोडफोड गरिएको छ र यो भग्नावशेष बनाइएको छ र मैले यस्तो चाहिँ कहीँ पनि देखेको थिइनँ। दुईवटा कुरा, एउटा बालेनजीको यसमा जिरो संलग्नता, यानि कि संलग्नतै छैन, यो बुझ्नु पर्यो। बालेनजीले यो संरचना भत्काउन अथवा यहाँ ताला लगाउन कुनै पनि योगदान गर्नुभएको छैन भन्ने कुरोमा प्रश्न हुनु पर्यो। उहाँले लगाएको होइन, उहाँको आदेश पनि होइन, उहाँको नामको चरम मिसयुज भयो, दुरुपयोग भयो।
बालेनजीको नामको दुरुपयोग गरियो।
दोस्रो, मेयर उपमेयरको जानकारी बिना यो काम भएको रहेछ र उहाँले तुरन्त अदालतको आदेश पनि ल्याइसक्नु भएको छ। र भित्र बस्दा हामी जब भित्र पस्यौँ, अब मलाई त अचम्म लाग्यो। हामी एउटा कानुनी राजमा छौँ, व्यावसायिक सफलताको हामी कामना गर्छौँ। व्यक्तिगत रूपमा फेरि भरतजी भनेको चाहिँ मैले उहाँलाई सामान्यतया बुझ्दा उहाँ धार्मिक प्रवृत्तिको मान्छे हो, विचार फरक भए पनि उहाँ पनि अब यता पार्टीबाट सिफारिसमा पर्नु भएको छ सांसदको लागि। उहाँको आफ्नो एउटा सामाजिक व्यक्तित्व छ, दयालु हुनुहुन्छ र मिलनसार पनि हुनुहुन्छ।
व्यक्तिको प्रशंसातिर नलागौँ, घटनामा केन्द्रित बनेर छोटोमा प्रतिक्रिया दिनुहोस्।
होइन होइन, घटनामा केन्द्रित हुँदा अब यस्तो हो भने काठमाडौँमा व्यवसाय गरिरहेका मान्छेको त सबै भत्किने भयो।
अब के हुन्छ तपाईँको सुझाव के हो त उहाँहरूलाई?
सबभन्दा ठुलो कुरो म त भरतजी बढी भावुक र संवेदनशील हुनुभएछ भन्ठानी, तपाईँले अर्काको संरचनामा रेस्टुरेन्ट बनाउँदा वा संरचना खडा गर्दा कृपया यति धेरै करोडौँ खर्च नगर्नुहोस्, किनभने यस्तो हुँदो रहेछ त, या तोडफोड हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि बाँकी कुरा मलाई थाहा छैन, तिनवटा कुरा मात्रै थाहा छ। उहाँले बहाल म बुझाउँछु, बुझाइराख्छु र बुझाउने प्रतिबद्धता हुँदाहुँदै मलाई निकालियो भन्नुभएको छ, उहाँको कन्ट्र्याक्ट रहेछ। दोस्रो, बालेनजीको कुनै संलग्नता छैन र उहाँले टुकुजा खोला पनि देखाइदिनु भएको छ, ठिक छ, धन्यवाद। तेस्रो कुरो भनेको यो जुन ढङ्गले यहाँ ताला लगाउने मात्रै काम गरिनु पर्थ्यो, ल ठिक छ, चित्त नबुझेमा ताला ठोक्ने उहाँको अधिकार थियो होला, तर यो जुन संरचना भत्ताभुङ्ग तोडफोड पुरै अब करोडौँको क्षति गरिएको छ, यो चाहिँ एउटा आपत्तिजनक विषय।
अब क्षतिपूर्ति मागसहित कानुनी प्रक्रिया सुरु हुन्छ होइन?
उहाँहरूको अधिकार छ, संवैधानिक अधिकार छ।